कहाँ हुनुहुन्छ हजुर एन्जेला?
म तपाईँको छेउछेउतिरै छु।
ए, यतै
छेउछेउतिर, छेउछेउतिर।
तपाईँ कता हुनुहुन्छ?
म पनि तपाईँकै छेउछेउतिर छु।
नजरले त झन्डै ढले यहाँ भाइ बहिनीहरू। मास्क चाहिँ किन लाउनु भएको? सन्चो छैन कि के हो हजुरलाई?
होइन, भर्खर भर्खर बाहिर गएको थिएँ अनि भर्खर आएको कि लाइभमा, अनि हतार न पतार गरिकन दौड लतार पतार तरिकाले आएँ यता।
अहिले त जुङ्गा पाल्नु भएछ नि, राम्रो देख्दो रहेछ जुङ्गाहरूले।
हो र?
राज खानदानको जस्तो देख्यो त।
तपाईँलाई त जहिले नै राम्रो लाग्छ नि, जे गरे पनि।
हिरो हो नि, नेपालको हिरो पो हो त, नम्बर वान हिरो। के ठानेको होइन? तपाईँको यो लजावती झार जस्तै लजाउनु हुने तपाईँको मुहार, आमामामा।
मम्मी बाबा।
उइ, उइ।
मम्मी बाबा।
सन्चै हुनुहुन्छ?
बिरामी थिएँ हल्का बिचतिर अस्ति।
बिरामी थियो हल्का फुल्का, अब यहाँ एन्जेला दिदी देखेर सन्चो भयो।
कोरोना लागेको हो तपाईँलाई भर्खरको भर्खर, अनि मास्क त अनि कोरोना त चट्टै ठिक भयो त, के कारणले रहेछ हौ?
प्रीति बहिनीलाई थाहा छ खै के भएको छ भनेर, होइन बहिनी?
हो, मलाई थाहा छ। एन्जेला दिदीलाई नि थाहा छ अलिअलि।
बहिनी त मेरो
ए।
एन्जेला दिदीलाई नि अलिअलि थाहा भइसक्यो।
सेवारो, सेवारो।
गुड। अब सेवारो भनेपछि चाहिँ अब के होला जस्तो छ है?
एन्जेला दिदीले भनेको त मान्नै हाल्नुहुन्छ दाइ।
कहाँ हुनुहुन्छ हजुर?
दाईको मनमा।
खै यता हेरौँ त अनुहार, यता अनुहार हेरेर भन त बहिनी। आम्मामा, तिमी कसको बहिनी के भागी?
सबैको बहिनी म, तर कुल बाबा र
आज आएर सबैको भयो तिमी, ल ठिक छ।
मेरो बहिनी हो कि?
कुल बाबा, कुल बाबा, एन्जी मामी।
के भन्छ?
मम्मी बाबा।
अहिले हानिदिन्छु बममै, चलिदिन्छु बममै अहिले बहिनीलाई।
कहाँ हुनुहुन्छ हजुर एन्जेला?
म तपाईँको छेउछेउतिरै छु।
ए, यतै हुनुहुन्छ?
छेउछेउतिर, छेउछेउतिर।
तपाईँ कता हुनुहुन्छ?
म पनि तपाईँकै छेउछेउतिर छु।
मेरो छेउमा चाहिँ कोही छैन रहेछ।
यतिको चाहिँ हुनु पर्यो, यतिको काउन्टर चाहिँ हुनु पर्यो है।
ठिक छ।
सन्चै हुन्छ नि तपाईँलाई त, धेरै पछि देखियो त। अस्ति देख्दै थिएँ मैले त्यहाँ प्रोटेस्टतिर चाहिँ, जेनजीतिर चाहिँ। तपाईँ पनि जेनजी होइन?
म पनि, हजुर पनि त जेनजी होला नि।
दिदी जेनजी होइन, दिदी बुढी भइसक्नुभयो।
म पनि।
होइन, होइन, म पनि।
जे होस्, खुसी लाग्यो। सोसियल वर्क पनि एकदमै राम्रो गर्नुहुन्छ, खुसी लाग्यो देखेर।
झन् इम्प्रेस हुनुभयो दिदी।
होइन, त्यस्तो इम्प्रेसको नभन न, लाज लागिसक्यो।
ल ल ल, चस्मा पनि लाउनुहुन्छ कि? चस्मा पनि लाउनुहोस् न।
नै, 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 यहाँ फेरि अति नै
कान पनि छोप्नु।
तेरिका यार, यो बहिनी त के पकाएर
कान पनि इयरफोन लाउनुहोस्।
अँ, बोल्नु, के पकाएर
रुवा लाउनुहोस्। स्पेगेटी रे।